सम्माननीय सभामुख महोदय, अहिले सम्मानित संसद लडाइँको अखडा बनेको छ, जहाँ जनताको न्यायको मन्दिर हो। जनताले संसदलाई राम्रोसित हेरिरहेको छ कि मेरो संसदले के गरिरहेको छ। निश्चित रूपमा यो बेला संसदले बढीभन्दा बढी ऐन बनाउने, विधेयकको तयारी गर्ने, तर अहिले चाहिँ लडाइँ झगडामा नै बितिरहेको छ। यहाँ कुरा धेरै आयो, 2047 सालपछि छानबिनको कुरा, यो सब कुरा धेरै आयो। निश्चित रूपमा सामान्य सभामुख महोदय, गणतन्त्र आएको पनि 17 वर्ष हुन लाग्यो, तर जनता निराश छ। जनताले अनुभूति गरेको छैन, किनकि हिजोको दिनमा जुन जनताले ढोल बजाएर लडेर आफ्नो ज्यानको आहुति गरेर गणतन्त्र ल्यायो, त्यो जनता अहिले निराश छ। किनकि जनतालाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पाइरहेको छैन र नेताहरूको मौज मस्ती बढेको छ। आज सम्मानित सदनमा यहाँ चर्चाको विषय भएको छ कि 2047 सालपछिको चाहिँ सम्पत्ति छानबिन गरौँ। निश्चित रूपमा जनता समाजवादी पार्टी पनि माग गर्दैछ कि हिजोको दिनमा यो देशमा 2046 सालपछि बहुदल आयो र खाली खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याज्रो, चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो? निश्चित रूपमा छानबिन गर्नुपर्छ सामान्य सभामुख महोदय। तर तब गएर चाहिँ जनताको निराशा हट्छ र जनता बुझ्छ कि यो जुन नेताले गल्ती गर्यो त्यसलाई कानुनी कटघरामा ल्याइयो। त्यति मात्र होइन, यहाँको कर्मचारी तन्त्रको पनि सम्पत्ति छानबिन गर्नुपर्छ सभामुख महोदय। यसकारण अहिले चाहिँ प्रसङ्ग एउटा सहकारीको मात्र होइन, सहकारीमा त अहिले देशभरिको कुरा गर्ने हो भने अर्बौं अर्बौं रुपियाँ चाहिँ आम नागरिकका जुन मकै बेच्ने, एउटा सानो पसल खोल्ने, पानको पसल खोल्ने, तिनका पैसा डुबेका छन्। हजाम ठाकुरको पैसा डुबेका छन्, साना साना पसलका पैसा डुबेका छन्। यो सबै पैसा कसरी निस्किने त? यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ सभामुख महोदय। म वीरगन्जकै कुरा यो सम्मानित सदनमा पटक पटक उठाएको छु कि वीरगन्जका सानो पाइला सहकारीले अर्बौं रुपैयाँ चाहिँ जनताको रुपियाँ ठगेको छ र ठगेर फरार भएको छ। त्यसकारण यो देशभरिको सहकारीको बारेमा पनि छानबिन गर्न जरुरी छ सभामुख महोदय। र अर्को चाहिँ अहिले देशको अर्थतन्त्रको म कुरा अलि गर्न चाहे सभामुख महोदय। अहिलेको बेलामा निश्चित रूपमा देशको अर्थतन्त्रमा यो सरकारले सुधार ल्याएको छ र यो सुधार ल्याएको कारण यो कुनै धेरै खुसीको पनि दिन छैन, अलि मिश्रित सुधार मात्र आएको छ। केही डाटा मसित छ, नेपाल राष्ट्र ब्याङ्कले फागुन मसान्तभित्रको निकालेको चाहिँ तथ्याङ्क अनुसार अहिलेको देशको आर्थिक स्थिति हेर्दा मिश्रित खालको छ सभामुख महोदय। एकातिर हामी इतिहासमै धेरै विदेशी मुद्रा सञ्चित गर्न सकेका छौँ भने नेपाल राष्ट्र ब्याङ्कको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार झन्डै 0.75 खरबको हाराहारीमा छौँ, जसले हामीलाई 14.8 महिनाको वस्तु आयात र 12.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेछ। शोधान्तर बचत पनि 327 अरब 55 करोडले बचतमा छ। चालु खातामा पनि 125 करोडले बचतमा छ। उपभोक्ता मूल्य वृद्धि 4.82% मात्र छ, जुन अघिल्लो वर्ष सोही अवधिमा 7.44% थियो। आपूर्ति बढे पनि समग्र मागमा आएको कमीले गर्दा मूल्य घट्न पुगेको देखिन्छ। साथै ब्याजदर पनि बिस्तारै घट्दै गइरहेको छ। अहिले सस्तोमा ऋण पाउने भए पनि ऋण लिने मान्छे कोही छैन। ब्याङ्कहरू अहिले पनि पुरानो ऋण उठाउनेमा व्यस्त छन्, किनकि खराब ऋण बढ्ला भन्ने चिन्ता छ। खराब ऋण अर्थात् एनपिए बढ्यो भने समग्र वित्तीय स्थायित्व नै खतरामा पुग्न जान्छ, असन्तुलित हुन जान्छ। तर अर्थतन्त्र चलायमान हुन त कर्जा लगानी चाहियो, गर्नु पनि पर्छ। त्यो भयो एउटा कुरा। राष्ट्र ब्याङ्कले लिएको सकारात्मक नीतिको कारण मौद्रिक र वित्तीय पक्ष बलियो हुँदै गर्दा भने सार्वजनिक वित्तको व्यवस्थापन चाहिँ सधैँ असन्तुलनीय अनियमितता देखिन्छ।
मान्य सदस्य छुट्याउनुहोस्।
त्यसकारण अहिले पनि एउटा सरकारले सामान्यमा छुट्याए सामान्य सभामुख महोदय, अहिले नेपाल सरकारले चाहिँ लगानी सम्मेलन गर्दैछ र लगानी सम्मेलन गरिरहँदा हामी सम्पूर्ण संसदहरू अवगत नै छौँ कि धेरै ऐन कानुनको संशोधन गर्न आवश्यकता छ। बिना ऐन कानुनको संशोधन बिना सरकारले लगानी सम्मेलन जुन गरिरहेको छ के त्यो सफल हुन्छ? कहीँ सरकारले नक्कली लगानीकर्तालाई खडा गरेर, कहीँ त्यो गोरे चमनलाई ल्याएर एउटा फोटो खिचाएर कहीँ नेपाली नागरिकलाई आँखामा छाडो हाल्ने त होइन। त्यसकारण मैले यो सम्मानित सदनका सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि पहिला जुन ऐन संशोधन गर्नु छ त्यो ऐन संशोधन गरौँ अनि मात्र चाहिँ लगानी सम्मेलन गरौँ ताकि त्यो सार्थक होस्। धन्यवाद।